हेलो म्याम, हजुर कता हुनुहुन्छ? यहाँ त बाटै देखाएन, यो मकैबारी नै मकैबारी रहेछ।
मकैबारी भन्दा पनि तपाईँ अलिक उतापट्टि एउटा गेट थियो कि त्यहाँबाट छिर्नु पर्थ्यो।
अनि कहाँ जाँदा चाहिँ राम्रो हुन्छ, कुन ठाउँमा जाँदा चाहिँ टिप पाइन्छ भन्ने कुरा होइन सबै थाहा हुन्छ कि कुन ठाउँमा अलि चाहिँ बढी जाम हुन्छ, कुन समयमा जाम हुन्छ, त्यो सबै कुरा थाहा भइसकेपछि अनि कहाँको टिप हान्दा मलाई इजी हुन्छ, कहाँको टिप हान्दाखेरि मलाई फाइदा हुन्छ।
भाँच्यो क्या?
भाँचिँदैन, कहाँ भाँचिनु? कति केजी हुनुहुन्छ?
कति जस्तो लाग्छ?
मलाई चाहिँ खासै त्यस्तो 85 90
95 क्या बिचमा हो।
हो। हो, कति 87?
त्यस्तै 89।
ए Hello guys, welcome back to my another vlog. सबजना नमस्ते, सबजना सन्चै हुन्छ होला होइन? म पनि एकदम सन्चै छु। र न्यू डे न्यू भ्लग, आज पनि इनड्राइभ भ्लग नै छ भनौँ न। अब काम के नै छ र अरू होइन। अनि खासमा निस्किनु चाहिँ म काममै निस्किनु ला हो होइन, किनभने इक्जाम चलिरहेको नि त आजभोलि। अनि त्यस्तो खासै टिपसिप हान्न पाएको छैन, कामसाम गर्न पाएको छैन मैले, अनि भ्लग स्लग नै बनाएको छैन। अनि सो 7 गते चाहिँ इक्जाम सकिन्छ मेरो होइन, अनि त्यसपछि चाहिँ रेगुलर गर्छु होला। अनि अब एडिट सिडिट नै गरेको छैन क्या भ्लगहरू यताउति, त्यो भएर चाहिँ अलि ल्याङ भइरहेछ। अनि अहिले चाहिँ म कहाँ जानु लागेको भने उता आमालाई लिन जानुपर्ने छ कि तारकेश्वर। अनि हिजो लगेर छोडिदिएको थिएँ आमालाई, अनि आज चाहिँ लिन जानुपर्ने हो। अनि त्यो भएर म यत्तिकै चाहिँ जाँदिनँ, टिप लिएरै जान्छु होइन। अनि बिस्तारै जो उतातिर पुग्यो भने चाहिँ अनि आमालाई ल्याएर घर फर्किन्छु। अनि आमालाई चाहिँ प्रायः जसो मलाई नै भन्नुहुन्छ क्या होइन, अरूसँग अब अलिकति अप्ठ्यारो हुन्छ होला आमालाई होइन। अब बाइक कस्तो पर्छ के पर्छ थाहा हुँदैन नि त। अनि त्यो हिसाबले चाहिँ अनि सधैँ मलाई नै भन्नुहुन्छ, बरु तँ आइज, बरु बिस्तारै आइज टिप ल्याउँदै भनेर भन्नुहुन्छ आमाले होइन। अनि आमालाई लिएर आउँदा अनि लिएर जाँदा खासै घाटा चाहिँ हुँदैन, आमाले जस्तै 100-200 रुपियाँ बढी नै दिनुहुन्छ। अनि त्यो भएर नि म जहाँ भए नि जे भए नि होइन, अनि जान्छु नै, आमालाई लिन पनि जान्छु, पुऱ्याउन पनि जान्छु। बाटो चाहिँ यस्तो छ होइन, अब यो बर्खामा बाटो यस्तै हो, हिलो होइन, धुलो धुवाँ, अब के भन्नु, काठमाडौँमा गाह्रो छ। बाटो देख्दा नि अजिब छ यार, यत्रो खाल्डा खोल्टे है, बिचमा पोल छ, यत्रो पोल सोल ड्याङडुङ हटाएर। तर नेपालमा कसम भने होइन, विकासको काम यति सुस्त छ, यति सुस्त छ, अनि कसरी देश विकास हुन्छ भने यार। अब एउटा बाटो पिच गर्नलाई होइन वर्षौँ लाउँछ नै वर्षौँ। के छ र यहाँ, सुई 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 वाल चोर्ने होइन, ड्याङ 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 काम गर्ने हो नि त। बरु जनशक्ति अलिकति बढाउन पर्यो होइन, किनभने जसरी नै काम त एउटा जस्तो ठेका दिइसकेपछि यतिको काम भनिसकेपछि त उनीहरूले फटाफट काम सकाएर टक्क सुई सुई पैसा लिएर होइन, सबै कुरा सिस्टममा टक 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 म्यानेज हुनुपर्ने ठाउँमा केही छँदै छैन क्या। ए कति कति अब विकास हुन त कति टाइम लाग्छ लाग्छ, यो नेपाल यस्तै पारा हो भने त विकासै हुँदैन। फाइनल गाइज, मैले यहाँबाट टिप नै पाइसकेँ होइन। अनि आजको पहिलो राइड भनौँ न यो चाहिँ, अब कति राइड हानिन्छ त थाहा छैन, किनभने उता तारकेश्वरतिर पुग्यो भने आमालाई लिएर आउँछु नि त। अनि त्यो भएर पहिलो राइड चाहिँ यो हो। अनि यहाँ मुलपानीबाट चाहिँ चाबेल जाने टिप पाएको छु होइन, 140 रुपियाँ देखाएको छ उहाँको पेमेन्ट चाहिँ। अनि 2 मिनट देखाइरहेको छ यहाँबाट, यहीँ अगाडितिर हुनुहुन्छ होला सायद होइन। Let's go, उहाँलाई पिक गरौँ। आजको पहिलो राइड हो यो चाहिँ। मौसम चाहिँ जे होस् खराब छ आज पनि यार, पानी पर्ला पर्ला जस्तो भइछ। अब हेरौँ लेट चाहिँ के हुन्छ। रेनकोट त बोकिया छ बोक्न त होइन, अब अहिले यस्तो यो बर्खा सिजनमा त्यही माथि असार लागेको बेला होइन, पानीको त भरै हुँदैन नि त, कुन बेला कतिखेर पर्छ भनेर झ्याम झ्याम लगाएर। बाटै छैन त यार, अब कस्तो कहाँ चाहिँ आइएछ त अनि, कस्तो ठाउँमा चाहिँ बाटो देखाएको छ, छ्यामा तलबाट हो कि खोइ के हो के हो यार, यता देखाइरहेको छ, अब यता बाटै छैन क्या, मकैबारीमा कुदाइदिने हो क्या हो। तनाव दिन्छ यार लोकेसन, नेपालमा लोकेसनको यस्तो प्रब्लम छ कि कुरै छोडिदिउँ केटा हो।
हेलो,
हेलो म्याम, हजुर कता हुनुहुन्छ? यहाँ त बाटै देखाएन, यो मकैबारी नै मकैबारी रहेछ।
मकैबारी भन्दा पनि तपाईँ अलिक उतापट्टि एउटा गेट थियो कि त्यहाँबाट छिर्नु पर्थ्यो।
ए अलि उतापट्टि,
त्यो नर्सरीको ठ्याक्कै अपोजिटबाट गेट, स्मार्ट बस्ती भन्ने गेट छ, म त्यतैतिर आउँदै।
ए स्मार्ट बस्ती भन्ने गेटको अगाडि बसी हुन्छ?
अँ हुन्छ, त्यहीँ बस्नु।
त्यही त, यतातिर फेरि लोकेसन त मकैबारीतिर देखायो क्या, अनि त्यो भएर।
ए होइन, अर्को त्योभन्दा उतापट्टिको बाटो हो।
ए हवस् म्याम हवस्। लोकेसन नि कस्तो कस्तो ठाउँमा देखाउँछ यार, मकैबारीतिर, कहिले उहाँ बाटै नभएको ठाउँ त घरतिर। ए ऊ त्यहाँ। त्यो गाइस अन्तिमसम्म हेरिदिनु होला भिडियो चाहिँ होइन, साथ सपोर्ट माया गरिदिनु होला। स्मार्ट बस्ती हो, ए उहाँ नै हो जस्तो लाग्यो ट्याक्कै। आउँछ बस्नु। ब्याकले प्रब्लम हुन्छ?
पख्नु, म अगाडि राखिदिन्छु नि है। पख्नु एकैछिन, हुन्छ हुन्छ भयो। चाबेल है जानुपर्ने।
पछाडि राख्नु हुन्छ।
हजुर होइन होइन, ठिक छ ठिक छ, केही हुँदैन।
अप्ठ्यारो हुन्छ भने चाबेल स्तूपा।
मोबाइल लोकेसन हेर्नु त पर्दैन होला नि, भनिदिनु न यसो।
पर्दैन।
मैले भ्लग नै बनाइरहेको हुन्छु दिदी, हजुरलाई केही समस्या त हुँदैन नि है?
हजुर,
मैले भ्लग नै बनाइरहेको हुन्छु, हजुरलाई केही समस्या त हुँदैन नि?
मलाई अलि हुन्छ।
हो, जे होस् हजुरलाई नदेखाएर हाल्दा हुन्छ होइन? त्यही हो गाइज चाहिँ उहाँलाई लगेर जाँदैछु म चाहिँ होइन। अनि उहाँलाई चाहिँ भ्लग गर्दा चाहिँ अलिकति प्रब्लम हुन्छ भन्नुभयो, तर ठिकै छ, केही छैन। Cricket stadium, Mulpani cricket stadium match रहेछ क्या यतातिर चाहिँ। 140 रुपियाँ छ जस्तो लाग्यो त्यो। हजुर अँ, 140 रुपियाँ। हस्, thank you दिदी। त्यही हो, उहाँलाई पनि ल्याएर छोडियो होइन। अनि उहाँको चाहिँ फेस नदेखाइदिनु होला, प्रब्लम हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। ठिकै छ, केही छैन होइन। अनि अब नदेखाइदिनु प्रब्लम हुन्छ भनेपछि त अब देखाइदिने कुरो पनि भएन, ब्लर गरिदिनै पऱ्यो होइन। तर मलाई चाहिँ के लाग्छ भने खासै फेस देखाउँदा त्यति प्रब्लम चाहिँ हुँदैन, किनभने प्रब्लम चाहिँ कस्तो मान्छेहरूलाई हुन्छ भने कोही मान्छेहरू ठग काम गरेर लुकिरहेछ होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ प्रब्लम हुने हो कि फेस देखियो भने ल गाह्रो हुन्छ भन्ने हो होइन। यदि गलत काम गरेकै छैन भने चाहिँ केही कुरामा पनि डराउनु पर्दैन जस्तो लाग्छ होइन। तर अब हामीले पनि सोधेर बुझेर होइन उहाँहरूको चोइस अनुसार नै गर्ने हो नि त। अनि त्यो भएर चाहिँ मलाई त्यस्तो लाग्छ होइन। यतातिर यसो शीतल राइडरहरू छन् टक्क लगाएर, त्यतिर यसो शीतल हेरेर बस्छु म पनि होइन। अनि 140 रुपियाँ देखाएको थियो उहाँको, 140 रुपियाँ लिएँ मैले चाहिँ। Let's go, अर्को राइड हेरौँ है त। त्यो गाइज मैले यहाँबाट पनि टिप पाइसकेँ होइन। अनि बिजी मल जाने टिप पाएको छु कि ठ्याक्कै उता गङ्गाबु बस पार्कै जाने टिप पाएँ होइन। अनि त्यहाँबाट आमालाई लिन पनि सजिलो हुन्छ नि त। अनि ठ्याक्कै यसो हेर्दै थिएँ, ठ्याक्कै त्यतादेखि टिप पाइदिरहेँ क्या। अनि जे होस् इन्ड्राइभ चाहिँ चलाउनुहुन्छ भने चाहिँ त के फाइदा हुन्छ भने होइन, जहाँ काम परे पनि जे परे पनि होइन अलिकति चाँडो निस्क्यो भने चाहिँ मजाले टिप लिएर जान पाइन्छ, त्यतिकै खाली जान चाहिँ पर्दैन होइन। त्यो चाहिँ राम्रो हो। यतैतिर रहेछ होइन, पछाडि छुट्यो क्या हो हजुर।
बाइक अगाडि
ए ल हस् हस् दाइ, गङ्गाबु होइन त दाइ, बिजी मल गङ्गाबु होइन त?
हजुर। अँ,
हुन्छ बस्नु न दाइ, अलि मोटे नै रहेछन्। बस कता रिङ रोडबाटै सजिलो हुन्छ होइन हामीलाई?
रिङ रोड धुलै धुलो होला नि त।
कताबाट जानु त?
धुलो होला मात्रै उहाँ पुरा त मान्छे कालो भयो नि त,
त्यो पनि हो फेरि।
होइन? इन्डियन एमएस निस्केर जाउँ न।
इन्डियन एमएससी हुन्छ।
अँ,
मैले भ्लग नै बनाएर हुन्छ, केही प्रब्लम त हुँदैन नि है?
ए के हुँदैन।
त्यही त, फेरि मैले चाहिँ सोधेर मात्रै बनाउने गर्छु कि, मैले चाहिँ सोधेर मात्रै बनाउने गर्छु कि, कसैलाई अब प्रब्लम हुन्छ नहाल्नु भन्छन् नि त, त्यो त्यही त।
हजुर, केटी हो र भने।
अनि फेरि म्याक्सिमम् भन्ने फेरि त्यस्तो केटीहरूले नै हो होइन, नत्र भने त तपाईँको के हुन्छ भने खासै हामीले त्यस्तो पर्सनल कुरा त हाल्ने होइन नि त होइन।
अँ, केही फरकै पर्दैन।
नर्मल त यो त हजुरको काम हो नि त हाम्रो होइन, काम देखाइरहेको हो नि त मैले त, यो काम गऱ्यो भने चाहिँ यस्तो हुन्छ है भन्ने टाइपको।
अँ,
अब कि अपराधै गरे भने त गाह्रो हो होइन त, होइन त, अपराधै गरे लुकेर बस्या भने त ल भिडियोमा आयो ओहो यो त यहाँ बस्दो रहेछ भनेर थाहा पाउँछ भन्नु, नत्र भन्दा खासै प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई पनि।
त्यही कुरा। भाँच्यो क्या?
भाँची त कहाँ भाँचिनु, त्यो त तपाईँको सक हुन्छ नि त, सक कराएको।
अँ, सिट
फेरि हल्का हजुर हल्का फेरि वेटी नै हुनुहुन्छ होला, हजुर फेरि हल्का वेटी नै हुनुहुन्छ होला।
हजुर। अँ, बिल्कुल बिल्कुल।
कति केजी हुनुहुन्छ?
कति जस्तो लाग्छ?
मलाई चाहिँ खासै त्यस्तो 85 90।
ठ्याक्कै।
हो हो, कति 87?
त्यसकै एभरेज छ मेरो। त्यस्तै 89।
ए हजुरको हल्का पेट मात्र ठुलो त अनि होइन, पेट चाहिँ हल्का लाग्यो, के गरेर लाग्यो जस्तो लाग्छ तपाईँलाई पेट?
अँ, पेट धेरै मेन्टेन नगरेर हो, एक्सर्साइज गरौँ भन्नु त खानेकुरामा कन्ट्रोल नगरेर हो।
अँ त्यही त है। अँ तर पेट एकचोटि पेट लागिसक्यो भने चाहिँ घटाउन गाह्रो हुँदो रहेछ है।
रक्सी हुँदैन त्यो, धेरै आफूमा भर पर्ने कुरा हो क्या त्यो, कस्तो खान्छ के गर्छ भनेर भर पर्ने कुरा हो क्या।
अँ
मान्छेले गर्छ नि त त्यो, मतलब त्यो मान्छेहरू होइन, त्यो जिम त्यो टुर्नामेन्टहरू गर्ने केटाहरूले होइन, उनीहरूको पेट लागिरहेको भए पनि होइन, उनीहरूले टाइम अब एक वर्ष अगाडिदेखि गर्नु छ भने एक वर्ष अगाडिदेखि गरेर होइन, उनीहरूले ठ्याक्कै मेन्टेन गरिहाल्छन् क्या। त्यो आफूमा सेल्फ डिपेन्ड हुने कुरा हो त्यो चाहिँ।
अनि तपाईँले चाहिँ घटाउन खोज्नु भएन?
खोजिरहेको छु, गरिरहेको छु,
ए जे होस् रेगुलर एक्सर्साइज गऱ्यो, मेन्टेन गऱ्यो भने चाहिँ घट्छ मजाले, घट्ने बढ्ने होइन, त्यो त भइरहन्छ।
मजाले घटिहाल्छ नि त्यो त। कस्तो खाइपिउमा भर पर्छ क्या यो ज्यान लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ
जस्तो कि कतिपयले होइन दाइ के भन्छन् भने जस्तो खाना खाएर भात खाएर लाग्छ भन्छन्, त्यो तपाईँलाई के लाग्छ?
होइन होइन, त्यो हुँदै होइन। मतलब भात खाएर लाग्छ भने त्यसमा के हुन्छ भने कति खाने, मतलब कति खाने तरकारी कति खाने हो, त्यस्तो के खानेमा डिपेन्ड पर्छ क्या।
अँ अँ
भात मात्रै खाएर लाग्ने भन्ने नि, त्यसरी त्यो पातलो मान्छे मोटो मान्छेलाई पनि धेरै भात खाइदिन्छ, मैले देखाएको छु त्यही हो, खाइदिन्छ भने।
त्यही त। अँ त्यो कुरा मलाई नै अचम्म लाग्छ है। कोही त कस्तो हुन्छ नि होइन, म त डाइटिङमा छु भन्छ नि, यति भात खाने के होइन, अब त्यो खाना त्यति खाएर त हुँदैन।
होइन होइन, त्यो त्यसरी त झन् ज्यान घट्दै घट्दैन क्या, ज्यान कमजोर हुने मात्रै हो त्यो त। भात थोरै खाएर ज्यान घट्ने बढ्ने भन्ने नै हुँदैन।
त्यो अनलाइन गरिदिनुहुन्छ?
यार यो मगाउने छ कि छैन यार, केटाहरूको मगाउनै दिँदैन। कति भयो?
126 रुपियाँ।
130।
अँ 130 हालिदिनु न। 106।
के गरेको?
ए हुन्छ, हस् हस्, thank you.
Thank you.
YouTube channel हेर्नु न, JD01 छ, JD01 है त।
ल के छ हजुर?
मोटे हुनुहुँदो रहेछ दाइ चाहिँ। उहाँलाई पनि ल्याएर छोडियो होइन। अनि उहाँको चाहिँ 126 रुपियाँ देखाएको थियो, 130 रुपियाँ हालिदिनु भयो इसियामा चाहिँ होइन। जे होस् रमाइलो दाइसँग गफ गर्दै आयो, मोटै हुनुहुँदो रहेछ दाइ चाहिँ होइन। अनि बिजी मल आयो ठ्याक्कै यहाँ त गङ्गापुर नयाँ बसपात। अनि अब चाहिँ म यहाँबाट डाइरेक्ट आमालाई लिन जान्छु होइन। अनि आमालाई लिएर चाहिँ घर जान्छु, अनि चाहिँ निस्किन्न काममा, किनभने इक्जाम पनि आइरहेको छ नि त, सो अलिक पढ्न पनि पर्ने हुन्छ। अनि सो आजलाई चाहिँ यति नै गरेँ भनौँ न राइड चाहिँ। अनि दुई राइड कम्प्लिट गरियो, कति 140 रुपियाँ 130 रुपियाँ भनेपछि कति रुपियाँ कमाइएछ, 260 70, 270 रुपियाँ कमाइएछ। जे होस् पेट्रोल खर्च चाहिँ आउँछ कि तपाईँहरू के फाइदा हुन्छ भने इनड्राइभ भएको यही फाइदा हो क्या तपाईँको, किनभने जहाँ काम परे पनि जे काम परे पनि होइन, टक्क अलिकति बरु आधी घन्टा अगाडि निस्किने अनि इनड्राइभ लिएर गयो भने पेट्रोल खर्च भएन नि त। अनि किनभने त्यो पैसा आइहाल्यो। फेरि यो गङ्गापुरको बाटो आमामा धुलो, यस्तो धुलो यस्तो धुलो, यहाँ आउनै नपरे भए हुन्थ्यो जस्तो लाग्छ क्या, त्यस्तो धुलो छ्या, यस्तो धुलो उठ्छ यहाँ त होइन, कुरै छोडिदिउँ क्या। कहिले बनाउला नि यार बाटो यार, लास्टै खत्तम बनायो, विकासै नहुने यहाँ बाटोघाटोको विकासै नहुने। अब अरू कुराको त के सोच्नु भने छ्या, सामान्य सामान्य कुराहरूको पनि विकास छैन क्या नेपालमा भनेपछि कहिले चाहिँ पुग्ला भने होइन। अरू बाहिर विश्व जस्तो डेभलप त छोडिदिउँ, नेपाल हुँदै हुँदैन, कहिले हुन्छ कहिले हुन्छ त्यो सपनामा हामी मरेर हाम्रो छोरछोरी पालामा पनि हुँदैन होला विकास, त्यस्तो लाग्छ मलाई चाहिँ। अहिलेको युथहरूको अवस्था चाहिँ यस्तो छ कि म्याक्सिमम् 99% चाहिँ सब विदेशै जाने सोच भएका युवाहरू छन् क्या नेपालमा अहिले जति नै छन्, काठमाडौँ भ्यालीतिर जति नै छन् होइन, म्याक्सिमम् 99% चाहिँ विदेशै जाने सोच भएको। हामीले नि इन्डिया पठाउमा कति भेट्छौँ होइन, अनि कोही अब कन्सल्टेन्सी धाइरहेको हुन्छन् होइन, कोही अब कता वर्किङ भिसाको लागि ट्राई गरिरहेको हुन्छन्, ए कति हुन्छन् कति हुन्छन् भने। अनि यो पठाउ इनड्राइभ राइडरहरू त आधी त विदेशकै लागि ट्राई गरिरहेछन् कि, आधी भन्दा नि बढी नै होला अझ, किनभने कति राइडरहरू भेटिन्छन् नि त। अनि तिनीहरूलाई सोध्यो भने अनि म्याक्सिममले विदेश नै ट्राई गरिरहेको छौँ यार, भिसा आएको छैन, भिसाको वेटिङमा छौँ भन्छन् कि। छैन नेपालमा भविष्य छैन। अब यही इनड्राइभ पठाउ होइन, एउटा अलिकति भनौँ न ल प्राइभेट जागिरभन्दा अलि राम्रो थियो नि त। अब यसैलाई यति दुःख यति दुःख होइन। न बाटोघाटो राम्रो छ, न लोकेसनको सिस्टम राम्रो छ होइन, न ट्राफिक रुल्स राम्रो छ, केही पनि सेवा सुविधा केही पनि छैन नि त होइन। ल यही काममा पनि यस्तो व्यवस्थित गरेर टक्क सिस्टममा मजाले चलाइदियो भए कति राम्रो हुन्थ्यो होला क्या, कति युथहरू जे होस् इन्सपायर हुन्थेन होला क्या यो कामले। छैन, केही पनि छैन त्यस्तो। अनि सबको सोचै विदेश हो क्या। मेन बाटो पनि यस्तो बिग्रिया हुन्छ कि यो नेपालटारको बाटो त झन् यस्तो कबाडी बनाएन भने कबाडी पुरै फटाफट काम गर्नु झ्याम झ्याम। यस्तो यो मेन बाटोहरू जो जहाँ कि यस्तो गाडीको चाप हुन्छ यस्तो ठाउँहरूमा त झ्याप झ्याप रात दिनै काम गरेर भयो नि, फकाफक काम गरेर भयो नि त्यो गर्नु नि होइन। अब यहाँबाट कहाँ जाने हो, म पनि कहाँ गर्दैनन्, के गर्नु, गाह्रो छ, गाह्रो छ नेपालमा होइन। अब यस्तो खत्तम छ कि यो बाटो, के भन्ने र खोइ। गएर न यत्र यत्र खाल्डाखुल्डी छ क्या। ल यो नेपाल मेन बाटो हो क्या यो, नेपालटारको होइन, मेन हाइवे हो क्या यो, नेपालटार जाने बाटो होइन, यो माथि यो रोड मेन हाइवे हो। तर अब यो कहिले बनाउँछन् थाहा छैन क्या, यस्तो छ क्या मेन बाटोकै हालत यस्तो छ भनेपछि भित्रको त के कुरा गर्नु यार। छ्या, विकास हुन गाह्रो छ केटा हो, गाह्रो छ नेपाल विकास हुन धेरै गाह्रो छ। अनि यो पठाउ इनड्राइभको बारेमा चाहिँ म के भन्छु भने नयाँ नयाँ राइडर हुनुहुन्छ भने चाहिँ होइन धैर्य गर्नु होला, किनभने फर्स्ट फर्स्टमा चाहिँ निकै नै गाह्रो हुन्छ पठाउ इनड्राइभ चलाउनलाई चाहिँ, किनभने एक त लोकेसन थाहा हुँदैन होइन, त्यहीमाथि नेपालको लोकेसन यस्तो छ कि बाटै नभएको ठाउँमा बाटो देखाइदिन्छ। अनि फर्स्ट फर्स्टमा गर्दाखेरि बाटो घाटो यताउति केही पनि थाहा हुँदैन नि त, अनि त्यो भएर चाहिँ फर्स्ट फर्स्टमा एकदमै गाह्रो हुन्छ। अनि धैर्य गर्नु होला, पछि पछि बिस्तारै बिस्तारै सबै कुराहरू थाहा भइसकेपछि चाहिँ इजी हुन थाल्छ यो काम पनि, अनि राम्रो कमाइन्छ होइन। तपाईँको नर्मली प्राइभेट जागिरभन्दा राम्रो छ, पार्ट टाइम गरेर भयो भने हामीले 400-500 400-500 कमाउन सक्छौँ होइन। चाहे कि अब प्राइभेट जागिरभन्दा अब प्राइभेट जागिरमा कति नै दिनको 400-500 त दिन्छन् नि होइन, यसो हेर्दाखेरि मन्थली तपाईँको 18-20 हजार हुन्छ, त्यही नै दिँदैनन् क्या। फर्स्ट फर्स्टमा काम गर्नेलाई त 15,000 10,000 12,000 त्यस्तो हुन्छ क्या। 15,000 पाउने त खुसीले काम गर्छन् यार, के गर्नु, गाह्रो छ लाइक जे कुरामा नि गाह्रो कि नेपालमा त, केही कुरामा पनि राम्रो छैन हौ। अनि त्यही भएर चाहिँ धैर्य गर्नु होला भन्छु म, नयाँ नयाँ राइडर हुनुहुन्छ भने चाहिँ। अनि फर्स्ट फर्स्टमा अलिक गाह्रो नै हुन्छ, त्यो गाह्रोलाई चाहिँ अलिकति सम्हालिएर अगाडि बढ्नु होला होइन। अनि पछि गएर चाहिँ अलिकति इजी हुन थाल्छ, अनि त्यसपछि राम्रो कमाइन्छ, एपहरू चलाउन सबै सिकिन्छ होइन। एपहरू मात्र होइन कि अनि कहाँ जाँदा चाहिँ राम्रो हुन्छ, कुन ठाउँमा जाँदा चाहिँ टिप पाइन्छ भन्ने कुरा होइन सबै थाहा हुन्छ कि कुन ठाउँमा अलि चाहिँ बढी जाम हुन्छ, कुन समयमा जाम हुन्छ, त्यो सबै कुरा थाहा भइसकेपछि अनि कहाँको टिप हान्दा मलाई इजी हुन्छ, कहाँको टिप हान्दाखेरि मलाई फाइदा हुन्छ, त्यो सबै कुराहरू थाहा हुन्छ कि बिस्तारै। अनि सो त्यही भन्न चाहन्छु म चाहिँ। अनि आजलाई चाहिँ मैले यति नै गर्दै, अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला होइन। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि साथ सपोर्ट गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा नि एकदमै साथ सपोर्ट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। र see you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ गाइस। आजलाई चाहिँ मैले यति नै गर्दै bye bye guys, love you all.